आज चाहिँ हाम्रो कडरिया बन्धुको कुल पूजा छ हैन, त्यही भएर आज हामी सबैजना कुल पूजामा जाँदैछौँ। एकदम रमाइलो हुनेवाला छ।
आज कडरिया बन्धुहरूको कुलपूजा। हामी कडरिया चोकबाट तितिरगाछी पटौन लाग्यौ। बाटोको रमणीय दृश्य हेर्दै तल्लो पटौनाबाट माथिल्लो पटौना पनि आइपुग्यौ।
हामी सर्लाहीमा कडरिया पुल पूजा गर्न भेला भइसकेको छौँ। सबैजना छौँ हामी यहाँनिर। अब यहाँबाट हामी निस्किन्छौँ।
हिन्दू ग्रन्थ अनुसार 7 ऋषिहरूमध्ये एक ऋषि अत्रि हुन्। अत्रि ऋषिका सन्तान हामी कडरिया हौ।
आज हाम्रो देवाली।
दिवाली, हामी दिवालीतिर जाँदैछौँ होइन पूजा गर्न।
यहाँबाट त्रिपल यसो झार्नु पर्यो कि झट्टै यहाँबाट झार्नु पर्यो।
रामेछाप खिम्तीदेखि तराईमा झरेर बसोबास गर्दै 52 साल भइसकेछ यस ठाउँमा कुलपूजा गर्न लाग्नु भएको। विभिन्न जिल्लादेखि यस कुलपूजामा कडरिया बन्धुहरू आउनु भएको रहेछ। उदयपुर, धनुषा, महोत्तरी, सर्लाही, चितवन र पाल्पादेखि कडरिया बन्धुहरू यस पूजामा आउनु भएको छन्। पूजाको लागि रोटी बनाउँदै, कोही कुरा गर्दै, कोही पूजाको सामग्री तयार गर्दै हुनुहुन्छ। केही समयमै कुलपूजा पनि सुरु हुन थाल्यो। कुल देवतालाई नरिवल पानी चढाउन थाल्नुभयो। हामी सबैले पूजा आराधना गरेर घर फर्किन थाल्यौँ।
कस्तो लाग्यो त अनि दिवाली पूजा? राम्रो लाग्यो। आप देखाउनु मान्छे आप। ल हामीले चाहिँ कुल पूजा पनि सक्यौँ र घरतिर जानलाई गाडीको वेट गरिरहेको छु। गाडी आएपछि हामी सुरुरुरुरु जान्छौँ।
आजको भिडियोबाट बाई बाई भन्दै हजुरहरूलाई अर्को भिडियोमा भेट्ने नै छु।